यो वचनलाई पक्रेर समृद्धिको सुसमाचार प्रचार गर्नेहरू, prosperity gospel, health and wealth gospel प्रचार गर्ने मानिसहरूले यो वचनलाई पनि पक्रेर मण्डलीलाई लुट्छन्, मण्डलीलाई बिजोक बनाउँछन्, मण्डलीमा लोभ लालच र स्वार्थको बिउ रोपिदिन्छन्। उदार र मुक्ति र सुसमाचारको कुरा होइन। प्रस्पेरिटी गस्पेल भनेको कस्तो त? जम्मै आफ्नो स्वार्थको कुराहरू खोज्ने वचनहरू। हेल्थ एन्ड वेल्थ भनेको कस्तो त? जम्मै राम्रो कुराहरू मात्रै खोज्ने, तर उदार र मुक्तिको कुराहरूलाई चाहिँ बेक्ताउने, थाहै नपाउने। पाप, पश्चाताप, प्रभुले तपाईँ मेरो निम्ति रगत बगाउनु भयो, उदार र मुक्ति दिनुभयो, अनन्तको जीवन, परमेश्वरको राज्यको बारेमा कुरै नगर्ने, तर लोभ लालच स्वार्थ। तिमीले माग न येशूको नाउँमा, येशूको नाउँमा माग्यो भने तिमीलाई जे पनि पुग्छ। तपाईँले यहाँ देख्नुभयो, जब येशू ख्रिस्टले पत्रुसलाई जाल हान भन्नुभयो, त्यतिखेर के पत्रुसलाई प्रभुले लोभ र लालचको कुरा देखाउनु भयो? पत्रुस, मैले परमेश्वर पिताको नाउँमा भन्दैछु, तिमीले जाल हान त, यति धेरै माछा पक्र्छौ भनेर भन्नुभयो? भन्नु भएन। परमेश्वरको नाउँ व्यर्थमा उहाँले लिनु भएन। सुन्नुहोस् है। तर प्रस्पेरिटी, समृद्धि र सुसमाचारको प्रचार गर्नेहरूले अनि यो हेल्थ एन्ड वेल्थ गस्पल अथवा वचन प्रचार गर्ने मान्छेले यसलाई नराम्रोसँग यी वचनहरूलाई बतार्छन्। अनि म पनि भएको छु त्यस्तो कुराको शिकार। पनि 2018मा बाइबल स्कुल गर्दै थिएँ। अनि बाइबल स्कुल लिँदै गर्दाखेरि के भयो भन्दाखेरि, एक दिन के हुन्छ भन्दाखेरि हप्ता 10 दिन अथवा 2 हप्ता जस्तो भएको थियो। ढोका सोका घड्याम गुडुम लाइन्छ। एकजना मोटे मोटे पास्टरले वचन प्रचार गर्नुहुन्छ, यही वचन है, सुन्नुहोस्। यत्रो भुँडी लागेको छ, सुनका सिक्री औँठी झिलिल्ली घडी झल्का हुन्छन्। बिचरा अमेरिकाभरि कहाँ कहाँ स्टेटबाट आएका बिचरा लाटा सिधा सादा नानीहरू त्यहाँनिर छन्। हामी त बाइबल सिक्न आएको, ए रमाइलो पनि छ, उफ्रिने नाच्ने गाउने गर्छन्, ए अन्य भाषा बोल भनेर प्याट प्याट मुखमा पनि हानिदिन्छन् फेरि हो, भुइँभरि लत्रपत्तै लडाएर फेरि ए हाँसो लगाएर बिजोक। ढोका गडा गुरुप लगाइयो हेर्नुहोस्। अनि यो वचन प्रचार गरियो। अनि आँखा चिम्म गरेर लाएर के भन्छन् भन्दाखेरि, परमेश्वरको राज्यमा तिमीहरूले कति दिने हो, चेक छ भने चेक देऊ, पैसा छ भने पैसा देऊ, छैन भने सादा कागजमा लेखेर भए पनि देऊ भन्छ हौ। मैले पनि $750 लेखी पठाएछु। जस्तो कसरी प्रचार गर्छन् भन्दाखेरि यो वचनलाई, तिमीलाई के चाहिएको छ, तिमीसँग के कमी छ, हेर त। पत्रुसले उसले आफ्नो एउटा डुङ्गा परमेश्वरलाई प्रयोग गर्न दियो, 2 डुङ्गा माछा पायो, होइन? पत्रुसले येशू ख्रीष्टलाई एउटा डुङ्गा प्रयोग गर्न दियो, प्रभु येशू ख्रीष्टले भनेको मान्यो, 2 डुङ्गा माछा पायो, 2 डबल आशिष आयो। तपाईँहरूलाई के को कमी छ? पैसाको कमी छ? ढोका बन्द गरेर आँखा चिम्म गरेको बेला लेख्नुहोस् न, कति लेख्नुहुन्छ, डबल आउँछ भन्ने क्या। तपाईँलाई के को कमी छ? गाडीको कमी छ? एउटा गाडी दिनुहोस् न परमेश्वरको राज्यमा, तपाईँलाई दुईवटा आउँछ भनिदिन्छु लु। यस्तो खालको प्रचारहरू गर्छ हेर्नुहोस् है। अनि हामी पनि भयो ती कुराको शिकार क्या। यो कुरा प्रचार गरियो, भएका मान्छेले कतिले त्यहाँ पैसा पनि फाले, भरे कतिले आइप्याड पनि फाल्ने भन्छन्, कतिले के भएको सबै थोकिदिए भन्छ हौ। हामी नभएकाले पनि कागजमा लेखी पठाइहालेछौँ, अब स्यालेरी आएपछि दिन्छ भनेर लेखिसकेपछि दिनु पनि पऱ्यो फेरि, होइन? दियो पनि पछि। हेर्नुहोस् है, म किन भन्दैछु हेर्नुहोस् है, मैले विरोध गरेको होइन कसै, म प्रेम गर्छु उहाँहरूलाई, उहाँहरूको निम्ति म प्रार्थना पनि गर्छु कि यस्ता भुलचुकमा परेका प्रचारक र मानिसहरू धेरै हुनुहुन्छ, हामीले प्रार्थना गर्नुपर्छ उहाँहरूको निम्ति, साँचो कुरा बोल्नुपर्छ। तर अब यो भन्दैमा के तपाईँलाई मैले गलत कुरा, झुटो कुरा पचाउनुपर्छ त? झुटो कुरा कहिले पचाउनु हुँदैन। बाइबल हो, यो सत्य हो, साँचो हो, यसको गवाही र साक्षी हामी हुनुपर्छ। यसको गवाही र साक्षी भएर नै परमेश्वरका दास र सेवकहरू अगमवक्तादेखि लिएर प्रेरितहरूले आफ्नो जीवन दिएका छन् र मात्रै यी वचनहरू तपाईँ र मेरो हातमा परेका छन् है। सुन्नुहोस्, खेलवाड होइन। तर